देउसी रे आयो आहे हजुरै हरको आहो घर आँगनमा आहे घर आँगनमा आहे बलिराजाले आहे पठाएर आहो पठाएर आहे हिँड्दै र घुम्दै आहो यहाँसम्म आहे आइपुग्यो आहो आइपुग्यो आहे आज त आहे तिहारको आहे अन्तिम दिन आहो अन्तिम दिन आहे भाइ टिका आहे भाइ हुनेले आहे टिका लाए आहो भाइ नहुने आहे फुलको माला आहे हातमा राखी आहे रुनै लागे आहो नरौन दिदी आहे नरौन बहिनी आहे तिम्रो त आहे म छु र आहे मेरो त आहे को छ र आहे मन बुझाइ बस आहे मन बुझाइ बस आहो मन बुझाइ बस। हुनेले आहो टिका लाए आहे भाइ हो हुने आहे फुलको माला आहे हातमा राखी आहो रुनै लागे आहे रुनै लागे आहे दिदी भाइको आहे दिदी भाइको आहे दाजु भाइको आहे यो पर्वलाई आहे यो पर्वलाई आहे जनाउँदै आहे मनाउँदै आहे आयो राजै आहे बलिराजाले आहे पठाएर आहे यो घरसम्म आहे आशिका दिन आहो आशिका दिन आहे आइपुग्यो आहे आइपुग्यो। घर कत्रो आहो दरबारै जात्रा आहे दरबारै जात्रा आहे हामीहरू आहे आशिक दिन आहो यो घरसम्म आहे आइपुग्यो आहे घर भेटी बाबा आहो घर भेटी आमा आहो भित्रैबाट आहे नाङ्लोमा आहे रुपैयाँ पैसा आहे थालीमा चामल आहे लिएर आहे आइसक्नु भयो आहे सिद्धि सुनै जाउँ आहो रीता जनै जाउँ आहे रीता जनै जाउँ आहे कलु नै रया आहो बाँची नै रया आहे हजुरहरूले आहे हजुरहरूले है सोचेको कुरा, है सोचेको कुरा है देखाइराख्नुहोस् है हजुरहरूले है भरिपूर्ण है सधैँभरि, है सधैँभरि है घर भेटी आमा, है घर भेटी बाबा, है यो देउसीले दिएको आशिष है फलोस् फुलोस्, है फलोस् फुलोस्, है फलोस् फुलोस्, है यति भन्दै है यो घरबाट है यो देउसीले है बिदा माग्छौँ, है बाँच्यौ भने आगे साला है आउला भन्दै है जान्छौँ हामी, है जान्छौँ हामी। आदरणीय दर्शक महानुभावहरू, हामीले यो 2077 सालको दसैँ भरपूर्ण तरिकाले हामीले यो घरमा खेलेका छौँ। पक्कै पनि कोरोना महामारीको कारण, कोभिड-19 को कारण हामीले पक्कै पनि सामाजिक दूरी कायम गर्नु भन्ने एउटा अभियान थियो, तर पनि हामीले सामाजिक दूरी कायम गरेनौँ, किनभने हामी एकै घर परिवारका थियौँ। एकै घर परिवारका दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबै मिलेर हामीले रमाइलो गर्ने गरी हामीले देउसी भैलो खेलेका थियौँ। विश्वास तपाईँलाई लाग्दैन होला, तर म प्रत्यक्ष एउटै आमा बुवाका छोराछोरी, दाजुभाइ, हामीहरू दिदीबहिनीहरू सबैले चाहिँ देउसी भैलो खेलेका थियौँ। आउनुहोस्, उहाँको चिनारी म यसरी गर्न गइरहेको छु। सबैभन्दा पहिला म यो घरको जेठी छोरी, मेरो जेठो दिदीलाई बोलाउन चाहन्छु। कृपया अगाडि आइदिनु होला। हेर्नुहोस्, उहाँ चाहिँ जेठो दिदी हुनुहुन्छ। दिदी, तपाईँलाई देउसी भैलो खेल्दा कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो भाइ, मलाई एकदम खुसी लाग्यो। सब दिदी बहिनी जम्मा भयौँ, अहिले सबै भेट भएर भैलो खेल्यौँ। मलाई यही छ सबभन्दा खुसी भनेको।
धन्यवाद। बस्दै गर्नु, उभिँदै गर्नुहोस्, त्यहाँनिर उभिनुहोस्। यसै गरी यो घरको माइलो छोरी, माइलो दिदी आउँदै हुनुहुन्छ। माइलो दिदी, हाम्रो माइलो दिदी चाहिँ यहाँ हुनुहुन्छ। उहाँले पनि देउसी भैलो धेरै धेरै मादल बजाएर धेरै भट्याउनु भयो। उहाँले पनि भट्याउनु भएको छ, राम्रो खेल्नु भएको छ। यसै गरी साइलो दिदी पनि आउनु भएको छ। घरको साइलो छोरी, साइलो दिदी हुनुहुन्छ। उहाँ पनि देउसी भैलो मजाले खेल्नु भएको छ, रमाइलो गर्नुभएको छ। यसै गरी काइलो दिदी अलिक पातलो हुनुहुन्छ, सेलरोटी सुके जस्तै होइन, त्यो हुनाले चाहिँ पातलो दिदी, उहाँले पनि राम्रो तरिकाले राम्रो भट्याउनु भयो, लामो तरिकाले भट्याउनु भएको छ। बिचबिचमा अलिकति पाद्नुहुन्थ्यो। अनि त्यहाँबाट त्यसपछि काइलो पछि राइलो दिदी, राइलो बहिनी को पालो आएको छ। राइलो बहिनीको पालो आएको छ। यो राइलो बहिनी हो। यो पनि मजाले तरिकाले बच्चा, सानो बच्चा भए पनि लगेर खेलेको छ। यसै गरी अर्को छ, त्यसपछि ठाइलो बहिनी आउँदैछ। ठाइलो बहिनी पनि मोटी मोटी नै छ। चाहिँ यो पनि बच्चासँगै मजाले रमाइलो तरिकाले भैलो खेल्यौँ। यसै गरी अलि साइड सर्दिनु होला त्यहाँबाट अलि। यसपछि ठुली कान्छी बहिनी, यो सबैभन्दा मोटी छ। यसको चाहिँ वेट चाहिँ 70-80 किलो छ। यसले पनि सकि नसकी यो मासुलाई थाम्न नसकी नसकी पनि यसले देउसी भैलो खेलेको छ। यसै गरी यो एउटा ठुली कान्छी बहिनी चाहिँ बिचमा छैन र दुई बहिनी चाहिँ बाहिर छन्, अझै घरमा पुगेका छैनन्। र यो घरको कान्छै कान्छो बहिनी, यो घरको कान्छी छोरी, हामी सबै मिलेर चाहिँ देउसी भैलो खेल्यौँ। अनि हाम्रो सबैभन्दा मोटा वर्ष 7का र यिनको वेट चाहिँ 43 केजी छ। यिनी भान्जा पनि उकालोमा कहिल्यै नहिँडेका, तर धेरै गाह्रो भयो, तर भैलो खेले। हाम्रो सुकुटी भान्जी छन्, यता पनि भान्जी अँध्यारोमा उभिएकी छन्, देखिरहेको छैन। यतातिर सबै छोराहरू छोरी सबै मिलेर हामी एउटै घर परिवारका सबै मिलेर देउसी भैलो खेलौँ। तपाईँहरूले पनि यसरी नै खेल्नुहोला, आगामी देउसी भैलोहरू राम्रोसँग खेल्नुहोला भन्दै यो देउसीलाई हामी सबैले बिदा मान्छन्। जय ने जय।